यदि तपाईँले नेपाली डकुमेन्ट जापानिजमा ट्रान्सलेट गर्नको लागि मोटो रकम तिर्दै हुनुहुन्छ भने आजदेखि स्टप गर्नुहोस् होला। मैले वेबसाइट बनाइदिएको छु, त्यो वेबसाइटमाबाट तपाईँले सजिलै नेपाली डकुमेन्टलाई जापानिजमा ट्रान्सलेट गर्न सक्नुहुन्छ है। अनि यसको ड्रब्याक्सहरू पनि छन्, मैले लास्टमा भन्नेछु। अहिलेको लागि चाहिँ पहिला बर्थ सर्टिफिकेट कसरी ट्रान्सलेट गर्ने भनेर देखाउन गइरहेको छु, त्यो भएर पहिला लिङ्कमा गएर डाइरेक्ट त्यो पहिला लिङ्क ओपन गर्नुहोस् है। नमस्ते ट्रान्सलेटको फेरि पनि अपडेट लिएर आएको छु मैले। योबाट झन् तपाईँले सजिलै नै लाइभ ट्रान्सलेट गर्न सक्नुहुन्छ। अनि अटोमेसनहरू गरेको चाहिँ तपाईँले अब सेम इन्ट्री फिल्डहरू चाहिँ घरिघरि हान्न पर्दैन, जसको कारणले गर्दाखेरि तपाईँले एकदमै स्पिडली डकुमेन्ट ट्रान्सलेट गर्न सक्नुहुन्छ आफैले। अनि अब अहिलेको लागि चाहिँ मैले दुईवटा मात्र लिएर आएको छु। अनि एउटा चाहिँ राष्ट्रियता कागज है, नेसनालिटी पेपर भन्छ, अनि अर्को चाहिँ यो बर्थ सर्टिफिकेटको मात्र लिएर आएको छु। हजुरहरूले सहयोग गर्दै गर्नुभयो भने चाहिँ नि मैले एकैचोटि सबै डिटेलहरू हालेर अनि एकैचोटि अब सबै डकुमेन्टहरू एकैचोटि ट्रान्सलेट हुने बनाउन गइरहेको छु। हजुरहरूले सपोर्ट गर्दै गर्नुहोस्, त्यो पनि अवश्य बनाउने चाहिँ। इक्जाम्पलको लागि मैले अब पोखरा सियाक्सो भनेर लेख्छु है, पोखरा सियाक्सो अब 33 भनेर यसरी लेख्छु है। अब तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले आफ्नै जापानिजमा लेख्न पर्ने चाहिँ सब चाहिँ तपाईँले रजिस्ट्रेसन डेट कहिले हो त्यो सिलेक्ट गर्दै जानुहोस् है। यो चाहिँ म इक्जाम्पल मात्र है यो है, अब त्यो अन्यथा नलिनुहोस् होला। यो फुल नेममा चाहिँ तपाईँले विचार गर्नुहोस्, फ्यामिली नेम चाहिँ अगाडि हुन्छ अनि फर्स्ट नेम चाहिँ लास्टमा हुन्छ है, यो विचार गर्नुहोस्। अनि मिडल नेम छ भने हजुरको चाहिँ पासपोर्ट हेर्नुहोस् है त। अब गिभन नेम र स्योर नेम हुन्छ। फर्स्टमा चाहिँ तपाईँले स्योर नेम लेख्नुहोस् होला, अनि त्यसपछि गिभन नेम लेख्नुहोस् होला है त। अनि फ्यामिली नेम पछि कमा दिनुहोस् होला है। अब यसरी लेखेर राख्छु। अनि अब डेट अफ बर्थ अब ऱ्यान्डमली है, sample just this is just sample भनौँ न, अब यसरी लेख्यो होइन। अनि त्यसपछि अब मेल फिमेल होइन सिलेक्ट गर्न सक्नुहुन्छ। अब यसरी गरेर पर्मानेन्ट एड्रेस चाहिँ के छ तपाईँको नेपालको बर्थ सर्टिफिकेटमा छ जे छ त्यसरी लेखिदिनुहोस् है त। अब लेखिदिन्छ बर्थ प्लेस पनि अब टिएम, अब इक्जाम्पल मात्रै है यिनीहरू है। अब फादरको नेम चाहिँ फादरको पासपोर्ट भयो, मदर इक्जाम्पल दिनेहरू लागेको है यिनीहरू चाहिँ मदर भनेर लेख्यो होइन। अनि यहाँ चाहिँ इन्फर्मेन्ट चाहिँ अब फादर हुनुहुन्छ भने फादर सिलेक्ट गर्नु होला, मदर भए मदर सिलेक्ट गर्नु होला है। अनि तपाईँले अघि माथि हान्नुभएको चाहिँ यो आफ्नो अब फादरको पासपोर्ट नम्बर र आमाको पासपोर्ट नम्बर है, अब पासपोर्ट अथवा नागरिकता नम्बर है, अटोमेटिकली तल पिकअप हुन्छ है। अब त्यसमा चाहिँ अब फादर र मदर बाहेक अरू हुनुहुन्छ, अब तपाईँ आफै हुनुहुन्छ भने पनि यहाँ गर्नुहोस् होला। तर अनि त्यसपछि अब अर्कै अब तपाईँको दाजु दिदीबहिनीहरू चाहिँ इन्फर्मेन्ट हुनुहुन्छ भने चाहिँ तिनीहरूको छुट्टै नाम हान्नुहोस् होला है त। अनि अब यो अनि त्यसपछि अब ट्रान्सलेटर आफै तपाईँ आफै ट्रान्सलेटर हुनुहुन्छ होइन, तपाईँको आफ्नै हालिदिनुहोस् होला। तपाईँले म्यानुअली पनि टाइप गर्न सक्नुहुन्छ है ट्रान्सलेटरको नाम है, आफ्नै नाम हालिदिँदा हुन्छ। अनि एड्रेस इन जापान अब इक्जाम्पल दिनु लागेको छ। अनि त्यसपछि लास्टमा चाहिँ जेनेरेट पिडिएफमा ट्याप गर्नुहोस् है। त्यसपछि तल जानुहोस् अनि डाउनलोड भयो, अब त्यसै डाउनलोड पिडिएफमा ट्याप गर्नुहोस् है। त्यसो गरेर नि डाउनलोडमा ट्याप गर्नुहोस् है। अनि डाउनलोडमा गएर बसिरहेको हुन्छ यहाँ तल दिन्छ एरोमा, अनि डाउनलोड्समा ट्याप गर्नुहोस् है। अनि यस्तो गरेपछि नि तपाईँको यी सजिलै भइसक्यो है, तपाईँले चेक गर्न सक्नुहुन्छ। माथिको इस्यु एड्रेस भनेको अब होइन अब भइसकेको छ। अनि अब registration number, registration date, full name होइन, सब इक्जाम्पल हो यिनीहरू है, सबैले भन्ने ठाउँमा गएर बसेछ है। अनि यो चाहिँ तपाईँले पिडिएफ प्रिन्ट गर्न सक्नुहुन्छ है त। अब म यसको लिमिटेसनहरू भन्न गइरहेको छु। खास यो भने चाहिँ कस्तो भन्दाखेरि सर्टिफिकेट बनाउने जस्तै ठ्याक्क जुन चाहिँ अब तपाईँले हान्नुभएको छ ठ्याक्क अनि त्यो टेम्प्लेटमा गएर चाहिँ पेस्ट हुने हो। त्यो भएर चाहिँ यसले चाहिँ डाइरेक्ट A to Z 100% चाहिँ ट्रान्सलेट गर्दैन। तपाईँले त्यसको एन्ट्री फिल्डहरूमा चाहिँ इङ्ग्लिसमा अथवा अरबिक जे हाल्दै पनि त्यो चाहिँ अब सर्टिफिकेटमा गएर देखिने हो। त्यो भएर तपाईँले अब चाहिँ सबै जापानिजमा लेख्नुपर्छ। किन मैले त्यस्तो गरेको भन्नुहुन्छ भनेपछि किनकि अब तपाईँले नाम अब हाल्नुभयो भने तपाईँको नाम जस्तै मेरो नाम चाहिँ अर्जुन हो भने चाहिँ अर्जुन पनि हुन्छ, अर्जुन पनि हुन्छ, सुतेन्तेन नि हुने भयो होइन, जुतेन्तेन पनि हुने भयो होइन। त्यो लिगल नेमहरू चाहिँ एकदम फरक हुन्छ मान्छे अनुसारको होइन। त्यो भएको कारणले गर्दाखेरि त्यसमा इररहरू आउन सक्छ भनेर नै मैले यस्तो गरेको। अनि अब नामहरू पनि अब तपाईँको एड्रेसहरू पनि आफ्नो आफ्नै तरिकाले लेख्नुहुन्छ नि तपाईँले होइन। त्यो भएको कारणले गर्दाखेरि यसको इस्युहरू पनि आयो। अनि त्यो भएर चाहिँ मैले यस्तो नगरेको है। हस् त, यो भिडियो हेरेर हजुरले चाहिँ हेल्पफुल हुनुभयो भने चाहिँ मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्, टिकटकमा गएर पनि फलो गरिदिनुहोस् होला है। अनि अब अझै मैले पनि यो नेपाली डकुमेन्ट ट्रान्सलेटको अझै एपहरू बनाउँदै लिएर जानेछु, अनि हजुरहरूको सपोर्ट साथ चाहिन्छ मलाई भन्दै दोस्रो भिडियो नआइन्जेलसम्म सबैजनालाई नमस्ते, बाई बाई।